तर मलाई एक्कासी कस्तो गर्मी भयो खोइ किन सबैलाई। आयो जलदेवी जाने पुल रहेछ। हेलो, गुड मर्निङ, नमस्ते, सजलो टसिदेले, welcome back to my YouTube channel everyone. म चाहिँ प्रज्वल गुरुङ हजुरहरूको माझ नयाँ भिडियो लिएर फेरि आइसकेको छु। सो आज न्यू मर्निङ र न्यू भ्लगका साथ हामी आजको डे स्टार्ट गर्दैछौँ र आज चाहिँ के गर्छौँ भने आज चाहिँ बाजेको नाममा बाजेको तिथि पुगेको हुनाले, बाजेको तिथि भन्नाले चाहिँ अब हाम्रो यहाँ बाबाको तिथि लाइक इयरली तिथिमा चाहिँ बत्ती बाल्छ गुम्बामा। सो त्यसको लागि हामी चाहिँ गुम्बा जाँदैछौँ, हाम्रो ब्युटिफुल गुम्बा जाँदैछौँ। मम्मी र बाबा चाहिँ अगाडि गइसक्नु भएको छ, अब म पनि पछि पछि पछ्याउँदै जाँदैछु। सो let's see है त गाइज। सो गाइज, म चाहिँ यता हाम्रो गुरुङ गुम्बा आइसकेको छु। म हजुरहरूलाई हाम्रो गुरुङ गुम्बा पनि देखाउने छु। म चाहिँ अहिले अगाडि गुरुङ गुम्बाको गेट अगाडि उभिरहेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। म चाहिँ अहिले गुरुङ गुम्बाको गेट अगाडि छु। अब चाहिँ हामी गुम्बाभित्र छिर्छौँ है त। यो चाहिँ हाम्रो ब्युटिफुल गुरुङ गुम्बा, श्री गुरुङ बौद्ध गुम्बा तमु सेवा समिति। उता चाहिँ गुरुङ बौद्ध गुम्बाको हल, सभा हल, यहाँ माथि लामा गृह, यहाँ माथि चाहिँ गुम्बा। पुरा हाम्रो गुम्बा चाहिँ पुरानो गुम्बा चाहिँ यता थियो, पुरानो गुम्बा यता थियो। अनि पछि अब नागपूजा गरेर भत्काउनु भयो, किनभने नयाँ गुम्बा पुरा निकै पुरानो भइसकेको थियो। अहिले चाहिँ यता हाम्रो नयाँ गुम्बा भवन पनि बनाइसकेको छ।
यो चाहिँ हामी गुम्बामाथि जाँदैछौँ, चढ्दैछौँ। यतापट्टि हो। यता छुमी बाल्ने कोठा, बत्ती बाल्ने।
सो गाइज, यो चाहिँ हाम्रो मेन गुम्बा, यहाँ माथि ठुलो छ सुम। मम्मीले चाहिँ यहाँ प्रसाद हाल्दै हुनुहुन्छ। सो गाइज, हामीले चाहिँ हाम्रो छिमीहरू रेडी पारिसकेको छौँ। अब यो छिमी चाहिँ हामी गुम्बाभित्र लान्छौँ अनि बाजेको नाममा बाल्छौँ है त गाइज। सो यो चाहिँ हाम्रो छिमी कोठा हो गुम्बाको, र मैले चाहिँ यहाँ 5वटा छिमी बाल्नको लागि रेडी बनाइसकेको छु। सो let's go inside है। सो गाइज, यो चाहिँ घेलिङ हो, घेलिङ बाजा। यो चाहिँ लामा गुरुहरूले बजाउनुहुन्छ र यो चाहिँ अब पुरानो हुँदै गएपछि फोहोर हुन्छ नि त, अनि त्यसपछि अनि सफा गर्नुपर्ने रहेछ यो पनि। यो सफा गरेपछि चाहिँ साह्रै चिटिक्क नयाँ जस्तो देख्दो रहेछ। तर यसको यो दाम चाहिँ, सफा गरेको दाम चाहिँ साह्रै महँगो, 12,000 एक जोडीको होइन, एक जोडीको सफा गरेको 12,000, साह्रै महँगो नि गाइज। तर साह्रै राम्रो कि सफा गरेपछि घर चिटिक्क नयाँ। मैले त नयाँ पो किन्नु भएछ बाजा, फेरि गुरुले भनेको त कस्तो नयाँ देखेको कि, कस्तो राम्रो टिलिक्क भइरहेको। यो घेलुङ चाहिँ गुम्बा समितिकै हो, यो एक जोडी चाहिँ। अनि यो अर्को चाहिँ पेमा गुरुको आफ्नै पर्सनल घेलुङ हो। सो गाइज, हामी चाहिँ अहिले गुम्बाभित्र हाम्रो बाजेको नाममा बत्ती बालिसकेर म चाहिँ यता बाहिर गुम्बा बाहिर निस्केको। साह्रै गर्मी भयो भित्र। यो चाहिँ गुम्बादेखि पछाडिको वातावरण है गाइज। गुम्बा पछाडि चाहिँ यस्तो छ तरहरा। म गुम्बाको पछाडिपट्टि आएको छु। बाजेको नाममा बत्ती चाहिँ हामीले अघि बालिसक्यौँ। गुम्बाभित्र यता मूल गुम्बा, मम्मी बसिरहनु भएको छ। र यतापट्टि चाहिँ छिमी बाल्ने कोठा, बत्ती बाल्ने। म चाहिँ माथि पनि जान्छु है। माथि कम्प्लिट चाहिँ भएको छैन, त्यही पनि अब कस्तो भइरहेछ, कस्तो बनाउँदैछ म हजुरलाई देखाउँछु नि। माथि कम्प्लिट चाहिँ भएको छैन, त्यही लुङ्दाहरू मात्रै राखेको छ।
यो चाहिँ हाम्रो माथि गुम्बाको माथिको भाग चाहिँ धर्मचक्र चाहिँ लोङता, माथि चाहिँ लोङता मात्रै राखेको छ अहिले, माथि केही पनि राखेको छैन, बनाउँदैछ अहिले। सो गाइज, मलाई चाहिँ आज गोपी दिदीको माइत लाँदैछ घुमाउनुको लागि। आज गोपी दिदीको घरमा के भतेर छ अरे कि, त्यही भएर मलाई नलगी नहुने भएर मलाई लाँदै हुनुहुन्छ। अब के गर्नु, अब सोझो मान्छे, अब अरूले भनेको मान्नै पर्यो, नभए कुट्ला भन्ने डर। सो म चाहिँ अहिले जाँदैछु गोपी दिदीको माइत। तपाईँको माइतको ठाउँको नाम के पो हो?
तिनकुने कालो बन्जार।
तिनकुने काला बन्जर भन्ने ठाउँ। ए, मैले भन्ने तिनकुले भनेको, ए सरी। अनि आज स्पेसल के खुवाउने मलाई?
तिमीलाई तुम्बा।
म तुम्बा खाँदिनँ।
अनि अरू के खान्छौ? दाल भात तरकारी अचार।
अनि चिसो कोक, अनि अरू?
अनि चिसो कोक। अनि त्यसपछि चिसो पानी।
हामी चाहिँ अहिले केमा जाँदैछौँ?
हामी अहिले सफारीमा।
सफारीमा। हामी अहिले कहाँ आइपुगिसक्यौँ?
यो के भन्छ यसलाई? अमा सिमसार।
अमा सिमसार त होइन है? कहाँ सिमसार हो यो?
अमा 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 हुँदै गएको हौ।
अमा हुँदैन। आज चाहिँ के आज गाइस, मैले चाहिँ भोलि आज शनिबार हो, म त लुगा पनि धोएको छैन, भोलि लुगा के लाउने मलाई थाहा छैन। मलाई गोपीले जबरजस्ती ल्याउनु लानु भएको छ यता।
भोलि पर्जलको छुट्टी।
जाम कि जाम। औ खोइ के भन्दै पानी खानु अरे?
तर मिन्नी वाटर भन्दै।
मिनी वाटर भन्दै। म त मिनी के अरे मिनरल वाटरको पानी कस्तो दबे दबे जस्तै लाग्छ,
त्यो खाने बानी नभएर हो क्या।
खाने पानी नभएर। अहिले चाहिँ हामी कहाँ पर तर्रादेखि नि पारी कहाँ पर आइसक्यौँ है। यो खोइ के के ठाउँ हो?
मिन्नी
के वाटर? अलिक साह्रो भन्न। ए
मिन्नी वाटरको पानी मिठो हुन्छ क्या खायो भने।
सो गाइज, म चाहिँ यता यो कुन ठाउँ अरे?
तिनकुने।
तिनकुने भन्ने ठाउँ गोपी दिदीको माइत आइसकेको छु र हामीले चाहिँ माइजूको लागि कोसेली पनि ल्याइदिइसकेको छौँ। सो गाइज, अहिले चाहिँ काला बन्जर आइसकेको छौँ हामी। काला बन्जर नभएर चाहिँ तिनकुने बजार हो, यो तिनकुने बजारमा आइसकेको छौँ। र मैले चाहिँ अघि माइजूको हातको मिठो खाना खाइसकेर बसिरहेको छु। सो खानामा चाहिँ हामीले दाल भात मासु र साग पनि खायौँ। माइजूले चाहिँ साह्रै मिठो खाना बनाउनु भएको छ। गोपी चाहिँ मुनि अझै खाँदै बस्दै हुनुहुन्छ। म चाहिँ केटाकेटीहरूसँग माथि छु। गर्मी साह्रै छ, साह्रै गर्मी भएको कारणले म चाहिँ यहाँ पङ्खा ताप्दै बसिरहेको छु। सो अब हामी एकछिनमा के गर्छौँ म सबै हजुरलाई यही भिडियो मार्फत देखाउँछु है त। So see you guys. So guys, हाम्रो अर्को माइजू पनि आइसक्नु भएको छ अरे। So let's go and meet हाम्रो नेक्स्ट माइजूलाई पनि है।
को हो?
खोइ को मान्छे हो यो खाने? लजायो। किन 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 लजाएको? को मान्छे हो? ला लजायो।
उड्न आँटिसक्यो। मरे नि म।
अझै उठेको छैन हौ खाना खाएर। खाना खाएर अघि म माथि पुगेर मेरो फोन चार्ज गरेर नि मुनि झरिसक्यो। गोपी त मान्छे त हो रहेछ, अझैसम्म खाना खाएर उठिसकेको छैन है, हात सुकिसक्यो त्यहीँ। तपाईँले के गर्नुभयो अहिलेसम्म?
होइन, गर्मी भएर नउठेको हो के।
हुन्छ गर्मी, अहिले भर्खरसम्म चराप चराप खाइरहेको थियो कि। अनि मलाई को को दिने अरे?
युनिसा।
युनिसा चाहिँ मेरो को पर्छ?
सोल्टिनी, माइजूको छोरी। माइजूको छोरी के?
माइजूको छोरी। अनि बिचरा मैले सानोदेखि देखिरहेको, कसरी बिहे गर्नु त नि हौ?
अब त ठुलो भयो नि त।
ठुलो भएर के गर्नु, सानोदेखि देखेको बहिनी, अनि कसरी बिहा गर्नु त नि मैले?
हुन्छ, सोल्टिनी पर्छ क्या, माइजूको छोरी।
हुँदैन अब माइजू अब हुँदै हुँदैन नि त्यो त।
कति हुन्छ?
अब हुन त सोल्टिनी त सोल्टिनी भयो त, अनि कहाँ अनि
हुन्छ के? बनाइ बनाइ हुन्छ, पल्टाइ पल्टाइ।
खोइ?
पल्टाइ पल्टाइ हुन्छ।
पल्टाइ पल्टाइ हुन्छ।
अँ, उयो माइजू चाहिँ हो।
ए माइजू चाहिँ यता।
माइजू
माइजू यता यी कुचो खाना पारेर।
माइजू त्यस्तै छ फेरि। ए माइजू कुच्चो ठाडो पारेर भन्दैछ।
गाइज, यत्रो 12 बजेको टन्टलापुर घाममा हामीलाई के गर्ने, तर कर जे जस्तो भयो नि रमाइलो भइरहेछ।
हिँड्नु परेर।
हिँड्नु परेर कहिलेकाहीँ हिँड्नु नि पर्छ, घाममा तातिनु पर्छ। धेरै गोरो नि हुनु हुँदैन, अलिअलि डढेर कालो नि हुनुपर्छ। धेरै गोरो भएर काम छैन। यता माइजू झन् कति गोरो यहाँ, त्यही भएर यहाँ डढ्नुको लागि निस्किएको घाममा।
अब हामी चाहिँ खेत आउँदैछ भने।
माइजूहरू खेत पनि आउँदैछ। ला कता घरभित्र छिर्नु भयो त नि?
अब आइ पनि सक्छ। अनि घर त हो।
हामी यतै हो। आज पाहुना आएको, पाहुना।
आमा मेरो पसिना कति चुको। उयो छाता बोक त।
खोजिनु, म पुग्छु।
भित्र चाहिँ आउनु
बल्ल यो गोप दिदीहरूको खेत। हाई हाई गरिदेऊ न।
High.
Subscribe my brothers channel भन। मेरो दादाको च्यानल सब्सक्राइब गरिदिनु भन।
मेरो दादाको च्यानल
सब्सक्राइब गरिदिनु, लाइक सेयर कमेन्ट गरिदिनु भन।
लाइक सेयर कमेन्ट गरिदिनु।
ल ल ल।
कुतोले खान्छ, हातले खाएको।
हात्तीले खाएको? खोइ के खाएको हात्तीले?
धान।
खोइ
लेख्छ भन्नु न, लेख्छ
खोइ कहाँपट्टि?
लेख्छ देखाइदे त।
उहाँपट्टि।
म चाहिँ यता गोप दिदीको खेततिर आएको छु। यहाँ हेर्नु न कति हो, कहाँदेखि कहाँसम्म हो?
कहाँसम्म अरे?
कहाँदेखि कहाँसम्म हो? कुन कता कहाँसम्म खोइ?
त्यहाँसम्म छ, यहाँ त्यहाँसम्म, अनि त्यहाँ यहाँदेखि उतासम्म छ।
हाँ गोप दिदी, कहाँदेखि कहाँसम्म?
लामो छ हौ।
मम्मी हाम्रो खेत कहाँसम्म अरे? पल्लो छेउसम्म अरे।
पल्लो छेउसम्म
गर्मी भएर कस्तो।
भनेपछि सोल्टिनी बिहे गऱ्यो भने त फाइदा हुने रहेछ त। हाँ
भन।
आइया, बिहे गऱ्यो भने त के अरे फाइदा हुने रहेछ त।
परदीले मऱ्यो है।
उफ कस्तो गर्मी।
म जसको काखमा बस्नु।
मलाई कस्तो जाडो भयो।
यो चाहिँ तिन गुनेको डन हो क्या, डन दिवसको छोरा हो क्या, डन हो यो।
के भन्ने होइन, डिओजी डन चाहिँ हो।
होइन डन हो यो चाहिँ जेठाको छोरी हो क्या, यो चाहिँ हिरोनी।
हो नि
पर गएर आइसक्रिम खानुपर्छ गएर।
कहाँ छ?
उ त्यो पर झोलुङ्गे राख्छ कि यो
त सिमसारमा पाउँछ होला नि। यहाँ हेर्नु, यहाँ गर्मीमा अर्ग्यानिक पङ्खा, अर्ग्यानिक हरियो पङ्खा।
यहाँ मलाई देखाउनु, मलाई पनि देखाउनु,
यो के को पात हो यो?
रङकाट।
मलाई पनि देखाउनु, मलाई पनि
रङकाट,
रङकाटको
देखाउनु।
रङकाटको पङ्खा के अरे पङ्खा भन्ने पात अरे। हावा चाहिँ दम्मीहरू छ्या, दामी आउँदो रहेछ यहाँ नेचुरल हावा।
गर्मी भएर हावा।
यस्तो हावा त कसैले खाएको छैन होला अहिलेसम्म। नेचुरल हावा यहाँ गाइज। हजुरहरूलाई नि नेचुरल हावा खानु छ भने आउनुहोस् यता कालो बन्जर पारी गाउँमा,
यो पछाडिबाट हात यता यिनीहरू चाहिँ
भरौल 5
भरौल 5मा तपाईँहरूले नेचुरल हावा खानु पाउन सक्नुहुन्छ। रङ्काको पात,
रङकाको पात।
रङका होइन हौ, रङको पात अरे क्या,
रङकाट, रङकाट,
ए रङकाट,
ए रम्पा।
रङकाटको पातले हावा हम्काउँदैछौँ गाइस।
रङकाटको पातले त ए उडाउने गरी हावा त चिसो लेकमा जतिकै हावा निकाल्ने रहेछ। तर त्यतिकै भनेकै गाइस, तर हावा चाहिँ जे होस् दिँदो रहेछ, शीतलै दिँदो रहेछ हावा। गर्मी भएको बेलामा एकछिन भए पनि, सो एकछिन भए पनि मिठो हावा खाएर हामी चाहिँ अब फेरि निस्किसकेको छौँ।
कस्तो मजाले आउँदो रहेछ। त्यहाँदेखि यहाँदेखि।
हामी चाहिँ कहाँ जाने हो भन् त है?
अमा अमा
आमा!
अमा सिमसार। यस्तो घाममा हामीलाई कर लागि लागि भए पनि हामी अमा सिमसार, पसिना त अब आइ नै हाल्छ घाममा हिँड्दाखेरि, त्यही पनि हामी चाहिँ अमा सिमसार गएको है।
किनकि त्यहाँको पानी चिसो हुन्छ नि त। फ्रीको पानी खान।
के को पानी खान?
फ्रीको पानी।
पिकनिकको पानी।
चिसो पानी भन्न।
चिसो पानी।
उफ, चिसो पानी खान? ए चिसो पानी त फ्रिजमा राखेको पानी चिसो भइहाल्छ नि त्यसै पनि। घाम चाहिँ के भन्नु र, घाम त कत्रो लागेको हो, गर्मी
आमाको ओरिजिनल हो क्या।
हामी चाहिँ यहाँ स्यालको पत्ताले
न गर्मी। उफ, स्यालको पत्ता होइन हौ, कटरको पत्ता होइन, यो के को पत्ता होइन, कटरको पत्ता होइन,
होइन।
रङका त हौ
ए रङकाट, रङकाटको पत्ता।
छाता हुन्छ, छाता।
हम्किँदैछौँ। आज माइती आएको, यसो खेत हेर्न आएको, रङकाटको पत्ताले हलाउन्जेल पार हो छोरी चेलीहरूले।
छाता हुन्छ। उता यो मेरो उता म आइज यता आइज। म मिलेर युज गर्नु।
म चाहिँ छोरा चेला है फेरि।
आज
जोइ चेला हौ।
ए के के भन्छ हौ।
गर्मीले मार्ने भयो, टाउको दुख्छ होला भरे मेरो।
उफ, बाहरूले के बगाडेको अरे?
माछा।
माछा पगाडेको, खोइ देखाउ त।
यी माछा यहाँ छ।
ए अब यो माछा के गर्ने?
खाने।
खाने हो। लु भाइहरूलाई thank you. अलि यहाँ हेर त, हाई गरिदियो यहाँ सबैलाई, हाई। लु जाऊ ल, बाई बाई। यहाँ हेर्ने अमा सिमसारको झुलुङ्गे पुल हो है यो चाहिँ।
काले भन्दैन
मम्मी यो पकाउनु न।
उफ,
हिँड्नु
मम्मी यो
गर्मीको त के कुरा
हिँड्नु।
पकाउन।
गर्न, त्यही पनि हामी चाहिँ घुम्नु भनेर आएको। ओइ पुल हलाउनु हुँदैन यसरी। हामी चाहिँ पुलमा हिँड्दैछौँ।
मलाई पुलमा नयाँ पुल भन्नु न,
नयाँ पुलमाथि कहिले बनाएको यो पुल?
अस्ति कति दिन भइसक्यो
कति दिन भइसक्यो?
यो एक वर्ष भइसक्यो।
ए हावा तिमी त जे पाइ त्यही
हो,
एक वर्ष हौ।
बोल्छ, म त कुरै पत्याउँदिनँ।
एक वर्ष पनि भएको छैन हौ।
ए भइसक्यो होइन।
म त डर लाग्छ कि सानो पनि, तर मजा चाहिँ
यस्तो हरियाली नि, यस्तो राम्रो के।
कति
हामी चाहिँ पुलमा हिँड्दैछौँ। सो गाइज हामी चाहिँ पुलमा हिँड्दैछौँ। घाम चाहिँ कस्तो चर्को छ, जे पनि पुलमा चाहिँ हिँड्दैछौँ हामी।
उता सर्प पनि छ, दुईटा अजिङ्गर,
होस्, म चाहिँ सर्प फर्प हेर्ने होइन यहाँ, मलाई
दुईटा अजिङ्गर, एउटा कछुवा, एउटा उयो छ।
धेरै बोल्नु हुँदैन फेरि। यहाँ धेरै बोल्यो भने यहाँदेखि पुलदेखि मुनि खस्छ नि, फेरि खस्छ नि। पुलदेखि मुनि खस्यो भने त फेरि बर्बाद हुन्छ नि, फेरि थाहा छ नि। म चाहिँ अमा सिमसारभित्र पसिसकेको छु।
हामी चाहिँ अगाडि जाँदैछौँ है त। गोप दिदी कति छिटो छिटो हिँडेको। सो यो चाहिँ अमा सिमसार हो, हामी चाहिँ अमा सिमसारभित्र छौँ।
मन्दिर पनि छ।
यहाँ दाइले चाहिँ माछा मार्दै हुनुहुन्छ।
एकदम हिट तरिका।
एकदम कस्तो तरिकाले अरे? हिट तरिकाले।
ए भगवान।
अब त फिसिङ रोड यता राख्नुहुन्छ होइन? माछा त्यही सानो खालको मात्र हो कि ठुलो पनि हुन्छ? गोप दिदी, तपाईँलाई नि माछा मारौँ मारौँ जस्तो लाग्यो कि?
लाग्छ नि, छैन त्यस्तो लक्की त।
ए कति धेरै रहेछ त, एउटा टिपेर मार्दा हुन्छ होला नि त।
अहिले मार्छ फेरि दाजुहरूले, फेरि उल्टै मलाई दिन्छ दनक।
मार्नु हुँदैन। सो गाइज, हामी जस्तो घाममा भए पनि धेरै अगाडि आइसकेको छौँ अमा सिमसारभित्र। यो चाहिँ अर्को पुल होइन?
हजुर, नयाँ
नयाँ पुल त अघिको हो।
यो मन्दिर
त ए यता चाहिँ मन्दिर छ। के मन्दिर छ यहाँ चाहिँ?
यहाँ
अमा जलदेवी थान रहेछ नि त यता चाहिँ। सो हामी चाहिँ यता पनि पसौँ ल। पारुस पनि आएको होइन? ऊ अर्को दुईजना चाहिँ नआएको।
एकजना चाहिँ आउँदैछ।
हामी चाहिँ जाँदैछौँ अमाहा जलदेवी थानमा है त guys. So let's go. So यो चाहिँ अमाहा सिमसारको जलदेवी जाने पुल रहेछ। यहाँ चाहिँ सानो मन्दिर पनि छ अरे। सो let's है त मन्दिर चाहिँ कस्तो रहेछ। चाहिँ जाँदैछौँ अमा सिमसारभित्र। चाहिँ अमा सिमसारको जलदेवी मन्दिर जाने बाटो रहेछ। सो यो चाहिँ जलदेवी मन्दिर अरे। अमा जलदेवी। सो हामी चाहिँ त्यहाँ मन्दिरभित्र त पसिनौँ, त्यो पनि घन्टी बजाएर चाहिँ आइदिएको। अब त छिर्नु दिन्छ कि दिँदैन केही थाहा छैन, डर पनि लाग्यो। त बाजेलाई सोधेको, बाजेले नि खोइ के र के भन्नुभयो। भाइ हेलो, हाई गर न यता। के गरेको हो भाइले?
माछा मारेको।
माछा मारेको? भाइ कतिखेर आएको माछा मार्नु?
अघि भर्खरै।
अघि भर्खर आएको। कतिवटा माछा मारिसक्यो भाइले?
छैन, एउटा मात्र पारेको।
एउटा पारेको थियो। कत्रो थियो त्यो माछा?
सिद्रा सानो।
सिद्रा सानो। लु भाइलाई बेस्ट अफ लक, धेरै माछा पक्रेर जाने ल। Bye bye.
Okay bye.
हामी चाहिँ अघि उता पोखरीहरू सबै डुलेर यता निस्किसकेको छौँ। खेत पोखरीहरू सबै डुलेर त सिमसार अनि दाजुहरूले चाहिँ माछा नि मार्दै हुँदो रहेछ। अब माछा बहिनीले उता सर्प हेराउनु लाने अरे। कता छ सर्प देखा त? म चाहिँ यहाँ भाइ बहिनीहरूले हरिण र सर्प हेराउनु लाने अरे, कस्तो रहेछ हेरौँ है।
छ त सर्प।
खोइ कता छ?
हाम्रो गाउँमा पनि सर्प छ।
अँ तेरै गाउँ हो, तेरै गाउँ। सो गाइस, यहाँ चाहिँ आमामा सर्प मात्रै होइन, यहाँ चरा चुरुङ्गी पनि रहेछ है। मेरो हालत देख्न सक्नुहुन्छ, म चाहिँ असिन पसिन भइसकेको छु। यहाँ र चाहिँ हामी यहाँ चाहिँ अहिले यहाँ चिडियाखाना अगाडि आइसकेको छौँ। यहाँ चिडियाखानामा चाहिँ चराचुरुङ्गी सर्पहरू के के रहेछ म हजुरलाई देखाउँछु है त गाइस। यहाँ चाहिँ हेर्नु, यहाँ कालो चिल, द्रोणक चिल, ब्ल्याक इगल, आयु चाहिँ 40 देखि 70 वर्षसम्म हुन्छ अरे यो। यसको नाम चाहिँ द्रोणक चिल, कालो चिल रहेछ। हेर्नु है गाइस, हजुरले चाहिँ कालो चिल देख्नु भएको छैन भने मैले यहाँ हजुरलाई देखाइदिइरहेको छु। यसको आयु चाहिँ 40 देखि 70 वर्षसम्म, लम्बाइ चाहिँ 75 सेन्टिमिटर, वजन 1 किलोग्रामदेखि
सर्प पनि छ, सर्प।
1.600 किलोग्रामसम्म, पखेटाको चौडाइ 3 देखि 4 फिटसम्म हुँदो रहेछ। अर्को चाहिँ के छ? अर्को के छ लेखिचा खै छोडा त नानी अलिकति खै के हो?
लाउ।
यो त ऱ्याबिट पो रहेछ नि, कति राम्रो राम्रो ऱ्याबिटहरू।
लाउ खाऊ।
हात टोक्दैला नि फेरि ऱ्याबिटले।
टोकिँदैन।
अजिङ्गर हेर्नुहोस् है गाइज, अजिङ्गर के गर्छ, बसिरहेछ नि,
बत्ती बलिरहेको छ।
आँखा बलिरहेछ हौ त्यसको।
खोइ हौ।
यो चाहिँ के अरे? पाइथन अजिङ्गर है। सो गाइज, हामी चाहिँ अमा सिमसार डुलिसकेको होइन, अमा संसार सिम खालि संसार भन्छु हौ म चाहिँ। अमा सिमसार डुलेर हामी चाहिँ अहिले चिसो कोक खाँदैछौँ है।
गिलास हेर्नु कति इत्रु।
कस्तो गर्मी थियो, चिसो कोक खायो त कस्तो आनन्दै आयो। चेस।
ल थप।
अझै हालिदिनु त, प्यासै मेट्यो। ओइ पारुस, के खाएको? हाँ?
निङमाले के खाएको? यो युनिकाले खालि युनिसा, युनिका भन्छौ, युनिसा के खाएको?
होइन युनि
फेरि ड्यु पनि खाइदिएको? खोइ चेस गरेको त मसँग?
तपाईँको छैन आमा।
हातसँग चेस चेस।
ए
सो गाइज चटपटे खाने भए आउनुहोस् है, हामी चाहिँ यहाँ चटपटे पनि रेडी भइसकेको छ। हामी चाहिँ अब यहाँ चटपटे खानु आँटेको। कतिको चटपटे हो यो?
100 रुपियाँ पर्यो।
100 रुपियाँको चटपटे यहाँ सिमसार अगाडि गेटमा हामी खाँदैछौँ। अघि भर्खर कुक खायौँ, अब चाहिँ हामी चटपटे खाँदैछौँ।
दुईटाको
आहा, खाने आउनुहोस् है, यहाँ भाइ बहिनीहरू त खाँदैछ चटपटे। सो हामी चाहिँ यता चटपटे पानीपुरी र कोक अनि ड्यु खाएर निस्किसकेको छौँ। सिमसारदेखि घुमेर नि बाहिर निस्किसकेको छौँ। घाम देख्न सक्नुहुन्छ कति चर्को घाम छ। हामी चाहिँ यता बाहिर जाँदैछौँ अब।
माथिबाट आइज, तेरो मोजा भिज्छ। माथिबाट आइज, मोजा भिज्छ।
अनि मसँग साथी चाहिँ को जान्छ त अनि?
ऊ लेखिसक्यो गयो।
ल सो यता चाहिँ खोला छ, सानो खोला कुदिरहेछ।
युनिसा जा।
अनि त्यहाँ म चाहिँ मोजा सक्स लगाएको छु, त्यही भएर भिज्छ भनेर म चाहिँ पुलदेखि नै जाँदैछु है गाइस। हिँड त्यहीँदेखि हिँड, त्यहीँदेखि हिँड, हिँड लेकिस त त्यहीँदेखि हिँड न।
लडायो।
त्यहाँ खुट्टा भिजाएर किन हिँड्नु हौ, त्यहाँ जुत्ता भिज्छ, यहीँदेखि जाने हो।
आया
उफ, सो म चाहिँ निस्केँ है पुलमाथि उकालो।
आया मम्मी खुट्टा गलो
उफ, यो कसले चप्पल छोडेको?
फ्याँकिदिउँ।
ओ त्यस्तो भन्नु हुँदैन। सो म चाहिँ फेरि पुलमाथि चढिरहेको छु,
हेलो मम,
म चाहिँ फेरि पुलमाथि हिँडिरहेको छु है।
गर्मीले मलाई हान फाल्नु मन लाग्यो।
घामै चर्को लागिरहेछ, गर्मी त भइहाल्छ नि। यता चाहिँ सिरु कति धेरै फुलेको रहेछ, यसलाई सिरु भन्छ अरे नि।
ए
यता चाहिँ सिरु कति धेरै फुलेको, अलिक मजाले टिप्नु पर्दैन, कति धेरै सिरु फुलेको रहेछ कि। अनि म चाहिँ यता टिप्नु आएको केटाकेटीहरूसँग।
यहाँ पोक पिरो टिपिसक्यो
ओ यसले त फेरि हात पनि काट्छ नि। म चाहिँ गाई सिरु टिप्दैछु है।
आया कस्तो साह्रो गर्मी।
गर्मीको त के कुरा गर्छ सर,
घर गएर शीतल हुन्छ, मित बाजा घर फेरि गइन्छ।
मित बाजे घर त गएको के तिमीहरू? आमामा कस्तो साह्रो उखाल्नु त यो त।
ए यो को हो यो?
यस्तो सिधा सिधा भएन, यस्तो यो यस्तो यस्तो चाहिँ सिधा भएन नि, टाउको टाउको चाहिँ सिधा।
साह्रो हामीले त साह्रै परेको छैन त। ए साह्रो कहाँ साह्रो यो बोक छैन साह्रो।
हो मलाई दिए त स्याङ उयो निङमा अलिक धेरै पार्न।
दे दे निङमा उसको त कान्छी होइन।
यसको नाम निङमा हो नि।
ए
सिरु है गाइस, सिरु।
ए लाउनु
आज घामले चाहिँ कसम, तर म चाहिँ डढ्न आँटिसकेँ। सो thank you. जाम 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 जाम,
एउटा एउटा टिपी हाल्नुपर्छ नि जाम।
टिप्ने हो फेरि।
ए मेरो लागि एउटा टिप्नु न।
सो मैले चाहिँ भक्कु सिरु, सिरु यो के सिरु होइन, भक्कु सिरु टिपेको छु।
उयो पनि टिप्नुपर्छ।
भयो है, धेरै टिप्नु पर्दैन हौ। म चाहिँ सिरु टिपेर सिरु लिएर हिँड्दैछु शीतल हावा खाँदै।
ए हामीले सिरो टिपेर आयो।
सो गाइज हामी चाहिँ अमा सिमसारबाट डुलेर पनि फर्किसकेको छौँ। हामीले चाहिँ बाटोमा कोक, चटपटे, पानीपुरीहरू के के खायौँ। हामी कोक मात्र नभएर हामीले ड्यु पनि खायौँ। यस्तो गर्मी घाममा हामी दिउँसो हिँड्दै भए पनि गोप दिदीको खेत हेऱ्यौँ, खेत जग्गाहरू हेऱ्यौँ र प्लस हामी अमा सिमसार पनि सबै डुल्यौँ। हामी त्यहाँको चिडियाखाना पनि हेऱ्यौँ, पोखरी पनि हेऱ्यौँ, मन्दिर पनि हेऱ्यौँ र हामी चाहिँ फर्किँदा फेरि सफारीमा आयौँ। सो अहिले चाहिँ म फेरि माइजू घरमा आइसकेको छु। अब एकछिनपछि घर जाने बेलामा फेरि हजुरहरूलाई देखाउने छु। So see you guys. So guys अहिले चाहिँ खाजा खाने, फेरि खाजा खाने बेला भइसकेको छ। आज चाहिँ हाम्रो माइजूले चाहिँ मलाई चाहिँ भतेरै गरिदिनु भएको छ। सो अहिले चाहिँ हामी फेरि चाउमिन खाँदैछौँ, चाउमिन र चिसो फ्यान्टा। सो हजुरहरूलाई हाम्रो खाजा देखाउँछौँ है त गाइज, हामीले के खाँदैछौँ भनेर। सो गाइज आज हामीलाई माइजूले चाहिँ खाजामा चाउमिन बनाइदिनु भएको छ, चाउमिनको साथसाथै चिसो पनि ल्याइदिनु भएको छ। सो thank you माइजू भेरी भेरी मच। लु सबैजनाले उठाऊँ न त, चियर्स। ए अनि के छ चाउमिनको साथसाथै कोक, कहाँ यो कोक हो त नि?
पेन्टा।
फेन्टा। सो खाम है, मिठो गरी खाम है त सबैजना, मिठो गरी खाम। पारस, ए पारस भनेछ, पारुस कस्तो छ चाउमिन? मिठो छ चाउमिन? सो गाइज अहिले चाहिँ बेलुकी भइसकेको छ र हामी चाहिँ अब तर्रा जान आँटेको। तर मलाई एक्कासी कस्तो गर्मी भयो, खोइ किन हो कस्तो गर्मी भयो मलाई गाइज। उफ, म चाहिँ पैसाले हम्किँदैछु, मलाई लास्टै गर्मी भयो। सो अब चाहिँ हामी तर्रा जान आँटेको है। सो गाइज हामी चाहिँ माइजू घरदेखि अहिले सफारीमा फर्किँदैछौँ बेलुकीको हावा खाँदै। हामी दिउँसो चाहिँ किन नफर्केको भने, अब दिउँसो हामी घुम्ने पनि भनेको थियौँ। सो धेरै गर्मी पनि थियो, घाम पनि साह्रै चर्को लाग्थ्यो, त्यही भएर हामी चाहिँ अहिले बेलुकीको हावा खाँदै फर्किँदैछौँ आफ्नो घर। So see you guys. So हामी चाहिँ फर्किँदैछौँ तरहरा काला बन्जर बजार, के अरे तिनकुने बजार घुमेर दिनभरि मजाले घुम्यौँ।
तिन कुने।
उता सिमसार पनि गयौँ। हामी चाहिँ जाँदैछौँ, फर्किँदैछौँ।
सो गाइज, हामी चाहिँ यहाँ अहिले एकछिन सफारीको एमसिबी झरेको कारण हामी यहाँ एकछिन उत्रेको छौँ। कति राम्रो देखेको के यता माथि हेर्दा बादल कस्तो राम्रो देखेको।
धेरै राम्रो छैन।
सो गाइज, म चाहिँ यता कालाबन्जार बजारदेखि दिदीहरूको घर डुलेर सबै गरेर रमाइलो गरेर म चाहिँ घर फर्किसकेको छु। म त घर फर्किसकेर पनि रेडी भएर आज चाहिँ म ससुराली रेस्टुरेन्ट आएको छु, किनभने बहिनीको बर्थडे छ। सो म यो बर्थडेको भिडियो चाहिँ म अर्को नेक्स्ट बर्थडे सरी बर्थडेको भ्लग चाहिँ म मेरो नेक्स्ट भिडियोमा देखाउन चाहन्छु हजुरहरूलाई। सो आजको यस भिडियो चाहिँ म यतिमा एन्ड गर्न चाहन्छु। So if you are new in the video, don't forget to subscribe. If you are new to my channel, don't forget to subscribe my channel. If you like the video, don't forget to like, share and comment it. So bye bye, see you guys.